दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पर्पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत छिटो लिन रासोपाले आग्रह गरेको प्रसंगबाट। राजीनामा बुझाउन आज बिहान प्रधानमन्त्री निवास बालाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले छिटो विश्वासको मत लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। आज बिहानको छलफलमा प्रधानमन्त्रीले आफूले संवैधानिक अधिकार प्रयोग गर्ने र संसदलाई जवाब दिने बताएकाले तत्कालै विश्वासको मत लिन आग्रह गरेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुहोस् भन्नुभयो। हामी त्यसै पनि अर्को गठबन्धनमा अर्को सरकारमा जाँदैनौँ, परियारले भने। हामीले उहाँलाई तत्कालै जतिसक्दो चाँडो संसदलाई फेस गर्ने मिलाउनुहोला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ भन्यौँ भन्दै उनले भने। यद्यपि विश्वासको मत दिने विषयमा आफूहरू छलफलमा रहेको परियारले बताएका छन्। जे जस्तो परिस्थितिमा हामी राजीनामा दिने मनस्थितिमै हो, तर हिजोको सत्ता साझेदार मात्रै होइनौँ, हाम्रा कतिपय मुद्दामा एकै ठाउँमा थियौँ भन्दै उनले भने। फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, बरु ढिला नगरौँ, यसमा धेरै अल्मलिन हुँदैन। प्रधानमन्त्री स्पष्टताका साथ अगाडि बढे आफूले साथ दिने सुनाउँदै परियारले भने। विश्वासको मत लिइरहँदा उहाँले कसरी लिनुहुन्छ त्यो अर्को परिस्थितिको कुरा हो। विशेष गरी प्रधानमन्त्री प्रचण्डलाई छिटोभन्दा छिटो विश्वासको मत लिन राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि छिटोभन्दा छिटो विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मुकुल ढकालले फेरि रासोपामाथि आरोपै आरोप लगाएका छन् र रवि लामिछानेमाथि फेरि आरोप लगाएका छन्। मुकुल ढकालले भनेअनुसार रविले देश बनाउने विश्वासमा गलत कुरा पनि माने, आज सत्य बोल्दा कारबाही भयो भन्दै रवि लामिछानेमाथि विष ओकलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले जनताको कुरा जस्ताको तस्तै बोल्दा आफूलाई कारबाही भएको बताएका छन्। अनुशासन र मर्यादा उल्लङ्घन गरेको आरोपमा बुधबारको रासोपाको केन्द्रीय समिति बैठकले मुकुललाई महामन्त्री पदबाट निलम्बन गरिसकेको छ। जनताको कुरा जस्ताको तस्तै बोलिदिएकोमा आज मलाई कारबाही भएको छ भन्दै मुकुलले सामाजिक सञ्जालमा लेखेका छन्। पद गौँडो र जनताका कुरा बोलिरहँदा कारबाही भए पनि बोल्नुपर्छ भन्ने लागेर आफूले बोल्दा कारबाही भोग्नु परेको उनको भनाइ छ। उनले लेखेका छन्, जनताको पक्षमा बोल्नुपर्छ, सत्य त्यही हो, बुझेकाले सत्यको पक्षमा बोलिदिए, बोलेकै आधारमा आज मलाई पार्टीले निलम्बन पत्र थमाएको छ। उनी अगाडि लेख्छन्, सभापति रवि लामिछानेले देश बनाउने विश्वासमा उनले गरेका कतिपय कुरा गलत लाग्दा लाग्दै पनि मानिदिएको र केही कुरा पार्टीमा लागू गरिदिएको पनि मुकुलले लेखेका छन्। 2 वर्षदेखि सभापतिको कुरालाई किन गलत भनिरस् भनेर सोधिन्छ, मलाई लाग्यो उहाँले देश बनाउनुहुन्छ, उहाँको कुरा मान्नुपर्छ, मुकुल ढकालले लेखेका छन्। कति कुरा गलत लाग्दा लाग्दै मानिदिए, केन्द्रीय समितिको बैठकमा केही कुरा पेलेरै लागू गरिदिए, पेल्ने मान्छे म थिएँ वा केवल एक पात्रको रूपमा थिएँ र त्यसको पछाडि अरू कोही थियो भन्ने कुरा आजको बैठकले छर्लङ्ग पारेको छ भन्दै उनले भनेका छन्। सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग सरकारमा जाने सहमति गरेर आइसकेपछि रविले देश बनाउने विश्वासमा उनलाई साथ दिएर पनि सरकारमा पुगेपछिका कुराहरूका कारण शङ्का उब्जिन थालेको ढकालले लेखेका छन्। सरकारमा पुगेपछिका कुराहरूका कारण मलाई शङ्का लाग्यो, यो मान्छेले देश बनाउँछ वा बनाउँदैन, जनताले जे भने त्यही बोलिदिए, मुकुलले लेखेका छन्। सोचे कुर्सीको न्यानोले छोपेको गाडीको कालो सिसाहरूले घेरिएको हुनुहुन्छ, सचेत गराउनुपर्छ। मैले सोचे नेता होइन राजनेता बनाउनुपर्छ। सरकारमा हुँदा प्रतिवेदनहरू लुकाएको देखेर मिडियाबाजी गर्न बाध्य भएको उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, अहिले महामन्त्री मुकुल ढकाललाई रासोपाले महामन्त्री पदबाट निलम्बन गरिसकेको छ भने त्यसपछि महामन्त्री मुकुल ढकालले सामाजिक सञ्जालमा पोस्ट गर्दै यी सबै कुराहरू बताएका छन् र रवि लामिछानेले अहिले गर्न सक्ने गतिले एउटा पनि राम्रो काम नगरेको उनले आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले एउटा ठूलो रणनीति अपनाएका छन्। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच मिलेर सरकार बनाउने सहमति हुँदा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिने मुड बनाएका छैनन्। कंग्रेस र एमाले दुवै पार्टीबाट औपचारिक निर्णय गरेर राजीनामा दिन आग्रह गरिसकेका छन्। तर प्रधानमन्त्री प्रचण्डले कंग्रेस एमालेको सहमति लगत्तै बसेको पार्टी पदाधिकारी बैठकबाट विश्वासको मतको सामना गरेर जाने निर्णय गरेका छन्। कंग्रेस एमाले मिलेपछि सरकार ढल्ने निश्चित भएपछि प्रचण्डले रणनीतिक रूपमा विश्वासको मत लिने मनसाय देखाएका छन्। एमालेको तुरुप एउटा फाल्ने काम अर्को गर्ने षड्यन्त्र गरेकाले पार्टीले त्यसको प्रतिवाद गर्ने माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले समेत बताउनु भएको छ। उनले भने, दुई पार्टीले सहमति गर्नेपछि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर हुन्छ, तुरुप एउटा फाल्ने काम अर्को गर्ने भएको छ, त्यो षड्यन्त्र हो, त्यसको प्रतिवाद गर्ने कुरा भएको छ। उनले आफूहरू रासोपा, कंग्रेस र एमालेमा विभिन्न पक्षहरूसँग कुराकानी गरेर अगाडि बढ्ने बताइएको छ। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री पदका लागि अथवा पुरै कार्यकाल प्रधानमन्त्री पदमा बसाउनका लागि कंग्रेससँग सहमति गर्न खोजेको बताइएको छ। राजीनामा नदिई कंग्रेस र एमालेको सहमति भित्र प्रधानमन्त्री प्रचण्डले खेल्न खोज्दैछन्। नेपाली कंग्रेसले अथवा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रचण्डले फेरि प्रधानमन्त्री पदको प्रलोभन देखाएका छन्। पुरै कार्यकाल अथवा अर्को निर्वाचन सुरु नहुँदासम्ममा प्रधानमन्त्री पदमै रहन शेरबहादुर देउवालाई आग्रह गरिएको छ। यसबारेमा शेरबहादुर देउवाले अहिले प्रष्ट जवाब पनि दिएका छैनन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भने अहिले त्यस्तो प्रलोभन देखाएपछि भने राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। कसको गठबन्धनमा कसको सरकार बन्ने हो यसबारेमा कुनै पनि थाहा नभएको बताइएको छ। यद्यपि नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने सहमति भने भइसकेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। प्रधानमन्त्री निवास बालाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरू राजीनामा नदिई फर्किएका छन्। राजीनामा दिने तयारीका साथ मन्त्रीहरू बालाटार पुगेका थिए, तर प्रधानमन्त्री प्रचण्डसँगको छलफलपछि उनीहरू राजीनामा नदिएर फर्किएका छन्। प्रधानमन्त्री प्रचण्डले आफूले संसदबाट विश्वासको मत लिएर सहयोग गर्न भनेपछि राजीनामा नदिने भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनु भएको छ। राजीनामा बुझाउन गएका थियौँ, सम्माननीय प्रधानमन्त्रीले छलफल गर्न भन्नुभयो, कुरा गर्यौं। उनले भने आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्छु, संसदलाई फेस गर्छु भन्नुभयो। हामीले पनि सम्मान गर्दै चाँडै गर्न भनेका छौँ। आज बिहान राजीनामा पत्र बोकेर मन्त्रीहरू प्रधानमन्त्री भेट्न पुगेका थिए। सरकारमा रासोपाका सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री छन्। यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री रहेका छन्। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै मन्त्रीहरूले पनि सामूहिक राजीनामा बुझाएका थिए भने नेकपा एमाले नेकपा माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली कंग्रेससँग गठबन्धन गरेपछि सरकार अल्पमतमा परेको छ। विशेष गरी राजीनामा नदिई बालटारबाट रासोपाका सबै मन्त्री फर्किएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई किन नहटाएको अथवा पदबाट किन नहटाएको भन्दै प्रचण्डसँग प्रश्न गरेको पाइएको छ। यसबारेमा ठूलो खुलासा भएको छ। प्रचण्डसँग सहकारी तोड्नु अघि केपी ओलीले प्रधानमन्त्री प्रचण्डलाई सोधेका थिए, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई किन नहटाएको। दर्शक महानुभावहरू, माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलले सरकार ढाल्ने ओलीको 7 कारण बताएका छन्। 17 असार बिहान 3.5 घण्टा लामो छलफलमा ओलीले बुँदागत रूपमा प्रचण्डको कार्यशैलीमा प्रश्न उठाएर गठबन्धनको विकल्प खोजेको सचिव पोखरेलले बताएका छन्। हामीसँग कुरा गर्दै सचिव पोखरेलले अध्यक्ष ओलीले प्रचण्डमाथि प्रश्न उठाउने क्रममा आन्तरिक र बाह्य कारणहरू जोडेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको सरकार ढलेको प्रति गम्भीर असहमति प्रकट गरेका थिए। छलफलका क्रममा ओलीले सभामुख कृष्ण प्रसाद धितालले राजीनामा दिएर मत दिएको भए अधिकारीको सरकार बस्ने तर्क गरेका थिए। त्यसमा सभामुख धितालले राजीनामा नदिनुको कारण प्रचण्डसँग खोजेका थिए। त्यति मात्र होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई सरकारबाट हटाउन चाहेको पनि प्रकट गरेका थिए। प्रधानमन्त्रीसँग ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई हटाउन किन पहल नगरेको प्रश्न उठाएका थिए। हुन पनि ओलीले श्रेष्ठमाथि सार्वजनिक रूपमा टीका टिप्पणी पनि गरेका थिए। माइती घुम्न आउँदा फुत्त मन्त्री भएको भन्दै ओलीले मन्त्री श्रेष्ठप्रति टिप्पणी गरेका थिए। हामीलाई पोखरेलले सुनाएअनुसार ओलीले प्रचण्डमाथि गण्डकी प्रदेश सरकार जोगाउन सभामुखले किन मतदान नगरेको, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई किन नहटाएको, सहकारी छानबिनमा समिति बनाउन किन सहमति जनाएको, नीति तथा कार्यक्रममा जनयुद्ध किन राखेको, बजेट बनाउँदा किन छलफल नगरेको, धितोपत्र बोर्डमा मैले भनेको व्यक्तिलाई किन अध्यक्ष नबनाएको र भारत भ्रमणमा केही महिनापछि कंग्रेससँग सहकार्य हुन्छ भनेर किन भनेको भनेर प्रश्न उठाएका थिए। 3 घण्टा लामो छलफलपछि ओलीले आशंकाहरू धोई पखाली भएको वामपन्थी सहकार्य नतोड्ने भन्दै निस्केको पोखरेलको दावी छ। त्यति बेलामा प्रचण्डले ओलीलाई तत्काल नै प्रधानमन्त्री छोडिदिन पनि तयार रहेको बताएका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार छाड्नुका अथवा प्रधानमन्त्री प्रचण्डसँगको सत्ता सहकार्य त्याग्नुका यी 6 कारण बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डको अस्थिर कार्यशैलीका कारण अहिलेको परिस्थिति बनेको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले प्रचण्डकै अस्थिर कार्यशैलीका कारण कंग्रेस एमाले एक ठाउँमा उभिने बताएका हुन्। अहिलेको परिस्थितिको सम्पूर्ण कारक भनेको वर्तमान प्रधानमन्त्री प्रचण्डको अस्थिरता हो। नयाँ सरकार बनेपछि, गठबन्धन बनेपछि कंग्रेसका कसैलाई नयाँ गठबन्धन बनोस् भन्ने चाहना थियो होला। मेरो चाहना प्रतिपक्षमा रहनु उपयुक्त हुन्छ भन्ने नै थियो, उनले भने। तर सरकार बनेको 2-4 महिना हुँदा नहुँदै गठबन्धन बन्थ्यो।
बन्दैन थियो। प्रचण्डको यति धेरै अस्थिर चरित्र व्यवहार नभएको भए एमाले सँगको गठबन्धनपछि पनि प्रचण्डले दायाँबायाँ गरिरहेको उनले बताएका छन्। एमाले सँगको सरकारमा बसिसकेपछि पनि फेरि नयाँ खालको लसपस गर्नका लागि हातखुट्टा पसार्न थालिसकेपछि पछाडि अहिलेको दुर्घटना निम्तिएको भन्दै उनले भने, नेपालको राजनीतिमा प्रचण्ड यति धेरै अस्थिर रहनुभयो कि उहाँसँग कसैको पनि विश्वास रहेन, त्यो कारणले अहिलेको परिस्थिति निर्माण भएको हो भन्दै उनले बताए। अहिलेको सरकार ढाल्न प्रधानमन्त्री प्रचण्ड बाहेक कसैको भूमिका नरहेको भन्दै उनले संविधान पुनरावलोकनका लागि दुई दल एक ठाउँमा उभिएको पनि बताएका छन्। त्यसैगरी गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन सुझाव दिएका छन्। प्रधानमन्त्री दाहाललाई समर्थन गरेको प्रमुख दल नेकपा एमाले नै सरकारमा नरहेको अवस्थामा नयाँ सरकार गठनका निम्ति प्रधानमन्त्री दाहालले राजीनामा दिए उपयुक्त हुने थापाले बताएका छन्। एमाले सरकारले दिएको समर्थन फिर्ता बुधबार साँझ नै लिँदै मन्त्रीहरूले पनि राजीनामा दिइसकेका छन्। त्यसकारण अहिले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु उचित हुन्छ भन्दै उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाललाई सर्वसम्मत बनाउने नेताहरू सहमत भएका छन्। काठमाडौँको कमलादेवी स्थित रोयल सिंगी होटलमा शीर्ष नेताहरूबीच भएको छलफलमा नेपालका नाममा सहमति जुटेको एक नेताले जानकारी दिएका छन्। अध्यक्षमा माधव कुमार नेपाल सर्वसम्मत भइसक्नुभयो। अरू पदावलीहरूको हकमा समिति खोज्ने प्रयास भइरहेको छ। ती नेताले भने पदाधिकारीमा सहमति जुटाएर केन्द्रीय सदस्यमा समेत सहमति खोज्ने प्रयास भइरहेको छ। यसअघि नेता घनश्याम भूषालले अध्यक्षमा दावेदारी गर्दै आएका थिए, तर छलफलका क्रममा उनले सहमतिमा आउने संकेत गरेसँगै नेपाल अध्यक्षमा सुरक्षित भएका हुन्। भूषाललाई महासचिव वा वरिष्ठ उपाध्यक्ष मध्ये एक पदमा सुनिश्चित गर्ने गरी तयारी भइरहेको एक नेताले बताएका छन्। ती नेताका अनुसार हाल 21 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय समितिको अथवा कमिटिको व्यवस्थामा थप 100 जना केन्द्रीय सदस्य थप गरेर भए पनि सहमतिमा नयाँ केन्द्रीय कमिटी चयन गर्ने तयारी भइरहेको छ। यदि त्यसमा सहमति नजुटी पदाधिकारी बाहेकमा निर्वाचन गर्ने र महाधिवेशन सक्ने तयारी समेत भइरहेको छ। असार 16 गतेबाट सुरु भएको महाधिवेशनमा चौथो दिन विभिन्न प्रतिवेदनहरू पारित भइसकेका छन्। विशेष गरी माधव नेपाल अध्यक्षमा सर्वसम्मत चयन भएका छन् भने केन्द्रीय कमिटिको संख्या बढाउने तयारी गरिएको छ। प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधानको संसदीय सुनवाई अनिश्चितकालका लागि स्थगित भएको छ। संसदीय सुनवाई समितिको आज बसेको बैठकले अहिलेका लागि सिफारिस बारेमा विचार विमर्शका लागि थप समय चाहिने देखिएको ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभएको छ। अहिले अब कहिले सुनवाई हुने भन्ने टुङ्गो नलागेको पनि उनले बताए। अहिलेका लागि विचार विमर्शका लागि थप समय चाहिने भएकाले सुनवाई स्थगित भएको छ। उनले भने थप समय लिने भन्ने निर्णय बैठकले गरेको छ, कति समय भन्ने चाहिँ छैन। प्रचण्ड नेतृत्वको मन्त्री परिषदको निर्णयका आधारमा प्रधान आयुक्तमा सिफारिस भएका थिए भने तर उनको सिफारिस विवादमा तानिएको छ। विशेष गरी प्रस्तावित निर्वाचन आयुक्त प्रधानको संसदीय सुनवाई अनिश्चितकालसम्मका लागि स्थगित भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली कंग्रेसकी नेत्री अथवा नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवालाई पक्राउ गर्ने खबरले सर्वत्र चर्चा पाएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि बोलेका छन् र गृहमन्त्री रवि लामिछानेले ठूला ठूला नेताहरू पक्राउ पर्ने डरले सरकार परिवर्तन भएको पनि बारम्बार बताउँदै आएका छन्। दर्शक महानुभावहरू, केही दिन अगाडि आरजु राणा देउवालाई घरमै पक्राउ गर्न प्रहरी पुगेको थियो भने उक्त प्रहरीले त्यहाँ आरजु राणा देउवालाई नभेटेपछि प्रहरी त्यहाँबाट फर्किएको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, आफू पक्राउ पर्ने डरले आरजु राणा त्यहाँबाट पहिले नै भागेको बताइएको छ। त्यसपछि बालकोटमा गएर आफ्नो बुढा अथवा कंग्रेस सभापति शेरबहादुर देउवालाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गठबन्धन गर्न पुगेको बताइएको छ। नेकपा एमाले र कंग्रेसको सत्ता समीकरण त्यसरी बनेको छ भन्ने अहिले सामाजिक सञ्जालमा चर्चा चुलिएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि केही संकेत दिइसकेका छन्। कुन कुन व्यक्तिहरू पक्राउ पर्ने डरले अहिले सरकार परिवर्तन गरियो त्यो हामीलाई पनि राम्ररी थाहा छ, तपाईँलाई पनि राम्ररी थाहा छ भन्दै गृहमन्त्री रवि लामिछानेले पनि बताइसकेका छन्। दर्शक महानुभावहरू, आरजु राणा देउवा पक्राउ पर्ने डरले अहिले सत्ता समीकरण फेरिएको बताइएको छ र यसबारेमा के नेताहरूले पुष्टि समेत गरेका छन्। र साथमा दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा पनि केपी शर्मा ओली पक्राउ पर्न सक्ने भएले अहिले दुई दलको गठबन्धन भएको बताइएको छ। अहिले दुई दलको गठबन्धनले आफ्नो हातमा सबै सत्ता रहन्छ। आफ्नो हातमा सत्ता रहेपछि कसैले पक्राउ गर्न नसक्ने र आफूमाथि कारबाही गर्न नसक्ने, छानबिन गर्न नसक्ने नेकपा एमाले र नेपाली कंग्रेसको ठम्याइ छ। यद्यपि यता गृहमन्त्री रवि लामिछानेले भने सरकारबाट बाहिरिन सक्ने बताएका छन्। आफूले राजीनामा दिन सक्ने गृहमन्त्री रवि लामिछानेले पहिले नै बताइसकेका छन्। दर्शक महानुभावहरू, आरजु राणा देउवालाई पक्राउ गर्न जाँदा अथवा पक्राउ गर्न खोज्दा सत्ता समीकरण फेरिएको भन्दै सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। यो विषयले राजनैतिक वृत्तमा समेत तरङ्ग पैदा भएको छ। टिकापुर जग्गा प्रकरणमा आरजु राणा देउवा मुछिएकी थिइन्। उक्त प्रकरणमा केही प्रमाण सबुत फेला पारेपछि भने उनलाई पक्राउ गर्ने योजना बनाइएको थियो। अहिले उक्त योजना भने फेल भएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालै निलम्बनमा परेका पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने भएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरेको हो। पार्टीको निर्णयमा भनिएको छ, बैठकमा महामन्त्रीको प्रतिवेदन सार्वजनिक नगर्ने बहुमत सदस्यको अभिमत भए तापनि पार्टीको सभापतिले उक्त प्रतिवेदन सार्वजनिक गर्नुपर्ने पुनः प्रस्ताव गर्नुभयो। तदनुरूप महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरियो। बैठकमा सबैले महामन्त्रीको समीक्षा प्रतिवेदन तथा पार्टी सञ्चालनका विविध पक्षहरूमा प्रश्नसहित आफ्नो अभिमत राखेका थिए भने बैठकमा बोल्ने अधिकांशले महामन्त्रीको आलोचना भने गरेका थिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालको नाम पार्टीको वेबसाइटबाट हटाएको छ। पार्टीका आन्तरिक विषय मिडियामा ल्याएको भन्दै पार्टीको केन्द्रीय समितिको बैठकले ढकाललाई 7 दिनका लागि निलम्बन गरेको थियो भने तर अहिले वेबसाइटमा उनको नाम भने देखिँदैन। यसअघि उपसभापति डाक्टर स्वर्णिम वाग्लेपछि महामन्त्री एवं प्रवक्ता ढकालको नाम थियो, तर वाग्लेपछि सहमहामन्त्री कवेन्द्र बुर्लाकोटीको नाम राखिएको छ। महामन्त्री निलम्बनमा परेपछि रासोपाले बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री बनाएको छ। रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको मुद्दामा बहस सकिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा हेर्दा हेर्दैमा रहेको मुद्दामा आज बहस सकिएको हो। उनको मुद्दाको फैसला आजै सुनाउने सर्वोच्चले तयारी गरेको छ। यसअघि मंगलबार नै इजलासले फैसला सुनाउन चाहेको थियो, तर दिनभर लामिछानेका कानुन व्यवसायीले बहस गरेपछि जवाबका लागि हेर्दा हेर्दैमा राखिएको थियो। रिट निवेदनका तर्फबाट रमण कर्ण सहितका कानुन व्यवसायीहरूले जवाब बहस बाँकी रहेपछि इजलासले हेर्दा हेर्दै राखिएको थियो। यसैगरी बुधबारलाई पिसी तोकिए पनि संवैधानिक इजलासको मुद्दा हेर्दा हेर्दै भएकाले हिजो स्थगित भएको थियो। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री रवि लामिछानेले सेयर सदस्य रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको अवैध रकम अपचलन गरिएको र उनको नाममा समेत ऋण लिएको अनुसन्धान गर्ने निकायको नेतृत्व गर्न नमिल्ने दावी गर्दै रिट दायर गरेका थिए। रिटमा केही समयअघि महाधिवक्ता क्लिन चिटको अर्थ लाग्ने गरी कतै पनि अभियोग र अनुशासन नभएको पनि दिएको पत्र पनि बदर गर्न माग गरिएको छ। उक्त रिटमा असार 7 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा आज बहस सकिएको छ भने आजै आदेश आउन सक्ने सम्भावना भने बलियो देखिन्छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्रमा ठूला दुई दल मिलेर सरकार बनाउँदा निरङ्कुश हुने आशंका पनि उत्पन्न हुने बताएका छन्। लोकतन्त्रमा दुई ठूला दल मिलेर सरकार बनाउँदा निरङ्कुशतिर र अराजकतातिर जान्छ भन्ने चिन्ता छ। वीरगञ्जमा बोल्ने क्रममा कोइरालाले भने त्यसको पहरेदारी कंग्रेसले गर्नुपर्छ, त्यतातिर जान दिनु हुँदैन। राजनीतिक स्थायित्वको लागि संविधान संशोधन गर्नु परेको सुनाउँदै कोइरालाले त्यसका लागि एमालेसँग सरकार बनाउनु परेको सुनाएका छन्। यो गठबन्धन कि कसरी र किन आफ्नो भन्ने आफ्नो ठाउँमा भए पनि संविधान संशोधनका लागि बनेकाले स्वाभाविक लिनुपर्ने बताएका छन्। प्रत्यक्ष निर्वाचनबाट एउटा दलले बहुमत ल्याउन सकिने अवस्था बन्ने गरी संविधान संशोधन गरिनुपर्ने उनले बताएका छन्। दुई ठूला दलले अन्य दलसँग चुनावी तालमेल नगर्न प्रतिबद्ध हुनुपर्ने कोइरालाले बताए। चुनावी तालमेल नगर्ने दुई ठूला दलको निर्णय भएमा साना दलहरू बिस्तारै विलय हुँदै जाने परिस्थिति बन्ने कोइरालाले बताएका छन्। राष्ट्रिय सभामा समानुपातिक तर्फबाट चुनिने गरी संविधान संशोधन गर्न सकिने उनले तर्क समेत गरेका छन्। एकै दिन सुनको भाउ तोलामा 1600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 1,44,300 रुपियाँ तोकेको छ भने अघिल्लो दिन प्रति तोला 1,42,700 रुपियाँमा कारोबार भएको थियो। यसअघि जेठ 25 गते सुनको भाउ हालसम्मकै उच्च 1,45,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ 40 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,825 रुपियाँमा रहेको चाँदी आज भने 1,865 रुपियाँ कायम भएको छ। विशेष गरी आज 1600ले सुनको मूल्य बढेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई प्रहरीले म्याद थपका लागि आज अदालत उपस्थित गराएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले ठगी र सङ्गठित अपराध अन्तर्गतको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्न जिल्ला अदालत काठमाडौँमा उपस्थित गराउन लागेको एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनी गत शुक्रबार पक्राउ परेका थिए भने अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न यसअघि दिएको म्याद बिहिबार सकिएको छ, यानि कि आज सकिएको छ। झाको नक्कली भुटानी शरणार्थी प्रकरणको उच्च राजनैतिक तहको कनेक्सन रहेको बताउँदै आएको छ। दर्शक महानुभावहरू, बेचन झा कनेक्सन आरजु राणा देउबासम्म समेत रहेको बताइएको छ। नेपाली कंग्रेससँग समेत रहेको बताइएको छ। त्यसकारण अहिले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन बनेको जिकिर सबै नेताहरूले गरिरहेका छन्। ठूला ठूला नेताहरू पक्राउ पर्न सक्ने सम्भावना बढेकाले अहिलेको गठबन्धन फेरिएको भन्ने आरोप नेपाली कंग्रेस र नेकपा एमालेमाथि लागेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफ्नो इच्छा विपरीत पार्टी सरकारमा जानुपर्ने परिस्थिति बनेको बताएका छन्। आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले यस्तो बताएका हुन्, मेरो इच्छाले हुन्थ्यो भने अहिले पनि त्यही ठाउँमा हुन्थ्यो। यो सरकार बन्ने या नबन्ने भन्ने कुरा व्यक्ति वा दलका कारणले हुँदैन रहेछ। कंग्रेस 84सम्म प्रतिपक्षमै बस्छ भन्नुभएको थियो नि भन्ने प्रश्नमा उनले भने, अहिलेको परिस्थिति यस्तो बनेको हो, नत्र हामी सरकारमा जाने थिएनौँ। मेरो इच्छा विपरीत सरकारमा जानु पर्यो भन्दै महामन्त्री गगन थापाले बारम्बार बताएका छन्। प्रचण्डले एमालेसँगै सरकार बनाएको 4 महिना पनि नपुग्दै अर्कैसँग लसपस गर्न हातखुट्टा पसारेपछि अहिलेको दुर्घटना निम्तिको भन्दै गगन थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डका कारण अहिलेको सत्ता गठबन्धन तोडिएको र उहाँको बानी व्यवहार, उहाँको व्यवहार पहिलेदेखि नै त्यस्तै थियो भन्दै गगन थापाले बताएका छन्। त्यसकारण उहाँसँग धेरै समयसम्म कोही पनि टिक्न सक्दैन, त्यसकारण अहिलेको सत्ता गठबन्धन भत्किएको भन्दै महामन्त्री गगन थापाको भनाइ छ। पुराना सहकर्मी बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विगत केही दिनदेखि लगातार शब्दबाण प्रहार गरिरहेका छन्। कंग्रेस र एमाले सत्ता सहकार्यको सहमति गरेपछि प्रधानमन्त्रीबाट बहिर्गमनको संघारमा पुगेका प्रचण्डलाई लक्षित गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका बाबुराम भट्टराईले आज अर्को व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। बुधबार साँझ बालुवाटारमा राजीनामा बुझाउन पुगेका एमालेका मन्त्रीहरूसँग प्रधानमन्त्री प्रचण्डले फतेमानको चर्चित गीत कसैलाई माया गर्नु एउटा भुल गरे मैले गाउँदै बिरही पोखेका थिए भने प्रधानमन्त्रीको सोही गुनासो सम्बन्धी एउटा खबर सेयर गर्दै बाबुरामले आज बिहान सामाजिक सञ्जालमा लेखेका छन्, कसैलाई माया गर्नु होइन, कुर्सीलाई माया गर्नु एउटा भुल गरे मैले भन्नु बढी तथ्यपरक होला। यसअघि बुधबार र मंगलबार पनि बाबुरामले प्रचण्डमाथि सामाजिक सञ्जालमै तीखो टिप्पणी समेत गरेका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय विशेष छानबिन समितिले गृह मन्त्रालयका सचिव र प्रहरी महानिरीक्षकलाई छलफलमा बोलाएको छ। देशभर प्रहरी कार्यालयहरूले अनुसन्धान गरिरहेको सहकारी रकम अपचलन सम्बन्धी मुद्दाबारेमा जानकारी लिन शुक्रबार गृह मन्त्रालयका सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाएको समितिका संयोजक सांसद सूर्य थापाले जानकारी दिए। सीआईबीले हेरिरहेको सहकारीसँग सम्बन्धित मुद्दाहरूको बारेमा र देशभरि प्रहरीले ह्यान्डल गरिरहेको मुद्दाहरूका बारेमा समग्रतामा गृह सचिव र प्रहरी महानिरीक्षक सहित छलफल गर्ने गरी भोलिका लागि बैठक राखेका छौँ भन्दै उनले भनेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनमा मुछिएको भन्दै नेपाली कंग्रेसले लगातार संसद अवरुद्ध गरेपछि सहकारीको बचत रकम अपचलनका विषयमा छानबिन गर्न संसदीय समिति गठन गरिएको थियो। समितिमा आज महालेखा परीक्षक तोयम राय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक कमल भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेसँग छलफल गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावले देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दर्शक महानुभावहरू, आज दिउँसो देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको थियो भने देशभरका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भएको थियो। आज राति भने देशभर साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। देशभरका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा र कोशी र लुम्बिनी प्रदेशमा अति भारी वर्षाको सम्भावना पनि रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान भाव, बाढी पहिरो तथा भुक्सेका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। वैदेशिक रोजगार विभागले म्यानपावर व्यवसायीहरूसँग फ्री भिसा फ्री टिकटमा कामदार पठाएको विवरण माग गरेको छ। विभागमा दर्ता भई कामदार पठाउँदै आएका सम्पूर्ण व्यवसायीहरूसँग चालु आर्थिक वर्षमा पठाएको विवरण माग गरेको हो। विभागले पठाएको मुलुक, रोजगारदाता संस्था, श्रमिकको नाम, श्रमिकको सम्पर्क नम्बर, नेपाल हुँदाको बखतको काम तलब लगायतका विवरण उल्लेख गरेर उपलब्ध गराउन भनेको हो। म्यानपावर व्यवसायीहरूले खाडीका 6 मुलुक र मलेसियाका फ्री भिसा फ्री टिकटको कोटा ल्याएर कामदार पठाउँदै आएका छन्। 2072 सालमा तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङले फ्री भिसा फ्री टिकटको व्यवस्था गरेका थिए भने त्यति बेलामा व्यवसायीहरूले त्यसरी कामदार पठाउन नसकिने भन्दै विरोध गर्दै आएका थिए। तर सरकारले उक्त नीतिलाई न त कडाइका साथ लागू गर्न नै सकेको थियो भने न त हटाउन सकेको थियो। यद्यपि सरकारले अहिले भने म्यानपावर व्यवसायीसँग फ्री भिसा फ्री टिकटमा कामदार पठाएको सम्पूर्ण विवरण मगाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजीनामा नदिने पूर्वानुमानमा कायमै रहेका छन्। कंग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरण बनाएपछि संकटमा परेका उनले राजीनामा नदिने बरु संसदमा विश्वासको मतको सामना गर्ने बताएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले प्रधानमन्त्रीले राजीनामा नदिने निर्णय गरेको छ भने प्रमुख सत्ता साझेदार दलले अथवा एमाले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मन्त्रीहरूलाई समेत फिर्ता बोलाइसकेको छ। अशोक राई नेतृत्वको जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। सरकार अल्पमतमा भए पनि प्रधानमन्त्रीले राजीनामा नदिने सचिवालयका प्रेस संयोजक गोविन्द आचार्यले बताएका छन्। असार 23 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यसूची नभएको पनि उनले जानकारी दिएका छन्। संविधानले दिएको अधिकार प्रयोग गरी प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुहुन्छ, उहाँले राजीनामा दिनुहुन्न। 23 गते बस्ने बैठकमा प्रधानमन्त्रीले सम्बोधन गर्ने कुनै कार्यसूची नै छैन भन्दै उहाँले बताउनु भएको छ। यस्तै आज बिहान प्रधानमन्त्रीलाई भेट्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले पनि अहिले प्रधानमन्त्री प्रचण्ड राजीनामा दिने मुडमा नरहेको बताइसकेका छन्।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै कोइरालाले अहिले रहेको मिश्रित निर्वाचन प्रणाली हटाएर प्रत्यक्ष राख्नुपर्ने उनले बताएका छन्। हामीहरूको प्राथमिकता राजनीतिक स्थायित्व, सुशासन र विकास हो। कोइरालाले भने समानुपातिक र समावेशी कुरालाई बिर्सन हुँदैन। प्रदेशदेखि सङ्घसम्म प्रत्यक्ष निर्वाचनमा जाने र जुन पार्टीले जित्छ उसले सरकार बनाउँछ। गठबन्धन फेर्दै नेकपा माओवादी केन्द्रले दुई ठूला दल पार्टी नेपाली कंग्रेस र नेकपा एमालेलाई आजित बनाइसकेको उनले बताएका छन्। कंग्रेससँग गठबन्धन गरेर 32 सिट ल्याए सरकारले बनाउने बेलामा एमालेसँग मिली, अहिले एमाले हामीसँग मिलेर गठबन्धन बनाएको छ, अब हाम्रो सरकार बन्छ, माओवादी सरकारबाट आउट भइसकेको छ भन्दै उनले बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका मेयरलाई पत्र काटेको छ। बुधबार आयोगले बाढी पहिरोबाट वडा नम्बर 24 स्थित नगरपालिकाको निर्णय विपरीत बाढी पीडितलाई 1,50,000 र 2,50,000 रकम बाँडेको विषयमा बुझ्न उपस्थित हुन पत्र काटेको भने 2077 सालमा दापखोलामा आएको बाढी पहिरोका पीडितलाई नगर प्रमुखले एकलौटी ढङ्गबाट आर्थिक सहयोगको नाममा रकम बाँडी महानगरलाई हानि हुने काम गरेको बेहोराको पत्र यस आयोगमा दर्ता भएको छ भन्दै पत्रमा भनिएको छ। उक्त उजुरीको अनुसन्धानको क्रममा तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएकाले उपस्थित भई अनुसन्धानमा सहयोग गर्न अनुरोध गर्दछौँ। पत्रमा असार 26 गते बिहान 10 बजे सकल नागरिकता र पासपोर्ट सहजको फोटोसहित आयोगको महाशाखा नम्बर 3 मा उपस्थित हुन भनिएको छ। हिजो महानगरका मेयर चिरीबाबु महर्जन स्वयं उपस्थित भएर अख्तियार आयुक्त सुमित्रा आमात्यको घरको पर्खाल डोजर लगाएर भत्काएका थिए भने यसबारेमा पनि उनीमाथि ठूलो प्रश्न उठाइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।